जति पनि न्युज टिभी युट्युब च्यानल हेरेर बसिराख्नु भएको तपाई सम्पूर्ण दर्शक महानुभावहरूमा लस्सो फ्याफुल्लानी नमस्कार। म कार्यक्रम प्रस्तोता एसडी मोहन। दर्शक महानुभावहरू, म आज भने तपाईहरू समक्ष विगत 2 महिनादेखि नेपालको राजनीतिमा चर्चा र परिचर्चा रहेको विषय, नेपाली युवाहरूले विशेष चासोसहित हेरिरहेको विषय, नेपाली जनताले विशेष विरोधसहित हेरिरहेको विषय, भ्रष्टाचार नवीकरण ऐन 2059 संशोधन गर्न ल्याएको विधेयक 2076 उप हिजो सरकारले निर्णयार्थ सदनमा पेश गरेको थियो र उक्त विषय सदनले सर्वसम्मतिले अस्वीकार गरेको छ। अब चर्चा गरौँ उक्त विषयमा के समावेश गरिएको थियो र किन विरोध गरिएको थियो र किन अस्वीकार भयो, किन विफल भयो उक्त विधेयक। उक्त विधेयक खास गरी योभन्दा अगाडिको कार्यकालमा केपि शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि भ्रष्टाचारीहरूलाई 5 वर्ष हातम्याद दिएर उन्मुक्ति दिने अभिप्रायसहित ल्याएको विधेयक थियो र त्यस समयमा अचानक केपि शर्मा ओली सत्ताबाट बहिर्गमन हुनु परेपछि उक्त विषय रोकिएको थियो दर्शकवृन्द। अनि फेरि केपि शर्मा ओली सत्तामा पुनरागमन भइसकेपछि फेरि उक्त विषयलाई उठान गरेर उक्त विषयले छिनोफार गर्ने कोसिस केपि शर्मा ओलीले गर्नुभएको थियो र उक्त विषयमा लेखिएको थियो, कुनै पनि व्यक्तिले भ्रष्टाचार गर्यो भने उक्त व्यक्तिको भ्रष्टाचार गर्ने व्यक्ति उप कोही कसैले 5 वर्षभित्रमा उजुरी हालेन भने या कोही कसैले उक्त विषयलाई उठान गरेन भने उक्त मान्छेले चाहिँ जसले भ्रष्टाचार गरेको छ त्यो मान्छेले चाहिँ 5 वर्षपछि चाहिँ उन्मुक्ति पाउने भनेर लेखिएको थियो। र त्यस विषयमा नेपालको युवाहरूले पटक पटक आन्दोलन गरेको थियो र नेपालको राज्य व्यवस्था तथा सुशासन समितिमा पनि नेपालको केही सांसदहरूले, नाम तोकेर नलिउँ, केही सांसदहरूले विशेष रूपमा विरोध जनाउनु भएको थियो। हामीले सामाजिक सञ्जाल मार्फत विरोध जनाएको थियो। त्यसै कारण आज त्यो विधेयक असफल भएको छ, पूर्ण रूपमा त्यस विषयको च्याप्टर क्लोज भएको छ र अब भ्रष्टाचारीले जतिसुकै वर्ष अगाडिको भए पनि भ्रष्टाचारीले चाहिँ सजाय पाउने भएको छ दर्शकवृन्द। त्यस अर्थमा जसले विरोध जनाउनु भयो उहाँहरू सबैलाई विशेष धन्यवाद र नेपालीका सबै जनतालाई विशेष बधाई दिन चाहन्छु, किनभने भ्रष्टाचारीलाई उन्मुक्ति दिने विषय अब च्याप्टर क्लोज भएको, जसले जहाँसुकै भ्रष्टाचार गरेको होस्, जहिलेसुकै भ्रष्टाचार गरेको होस्, उसले अब कुनै पनि समयमा चाहे 20 वर्ष पछाडि होस्, चाहे 40 वर्ष पछाडि होस्, उसले चाहिँ अब सजाय भोग्नुपर्छ र सजाय पाउँछ। त्यस अर्थमा जसले विरोध गर्नुभयो उहाँहरूलाई नेपाली जनताको तर्फबाट म विशेष धन्यवाद दिन चाहन्छु। दर्शक, यस्ता बदनियत कार्य गर्ने नेपाल सरकार पछि हटेको छ हाम्रै विरोधको कारण। यस्तो बदनियतपूर्वक ल्याएको विधेयक, उहाँहरूको कार्यकर्ता, उहाँहरूको नेताहरू जोगाउन ल्याएको विधेयक असफल भएको छ। दर्शकवृन्दहरू, तपाईँहरूलाई विषय कस्तो लाग्यो? तपाईँको मनमा जे लागेको छ जस्ताको तस्तै प्रतिक्रिया, आफ्नो प्रतिक्रिया कमेन्टमा छोड्नुहोला दर्शकवृन्द। अब अर्को भिडियोसम्मको लागि म तपाईँहरू समक्ष बिदा चाहन्छु। हस्त, नमस्कार, जय देश।